सेकुवाको लागि ढुङ्गा धुँदै थियौँ भनेदेखि चाहिँ अहिले फाइनली सेकुवा पाक्दैछ। Hello everyone, back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई समीक्षाको ब्लगमा। अहिले तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि त्यस कारणले गर्दा अगाडिको थम्बनेलमा तपाईँहरूले हेरेर थाहा पाइसक्नु भइसक्यो कि आज समीक्षाले के को बारेमा भिडियो लिएर आएकी छिन् भनेर। सुरुदेखि अन्तिमसम्म मेरो भिडियोलाई हेरेर अनि माया गरिदिनु होला। अनि सो मैले पनि त्यस्तो राम्रो बनाउन जान्दिनँ, तर पनि एटलिस्ट ट्राई गरिरहेको छु। ओके गाइज, हेरेर माया गरिदिनुहोस्। ओके, फाइनली साथीहरू, हामी चाहिँ मोमो खान लागेको छौँ। अनि यो चाहिँ हाम्रो के अरे मोमोको लागि पिठो तयारी हुँदैछ। हाम्रो कान्छाले मुस्दै हुनुहुन्छ। ढुङ्गा रेडी हुँदैछ। यो ढुङ्गामा चाहिँ हामी सेकुवा बनाएर खानेवाला छौँ फाइनल्ली। यस्तो गरिराख्नु भएको छ। यहाँ आगो बलिराखेको छ। यस्तो छ क्या पपैया साथीहरू। यहाँ चाहिँ हाम्रो चुल्हा पनि छ, यसरी सुधारिएको चुल्हा। हाम्रो त गाउँघरमा ढुङ्गाको चुल्हा छ रे। साँच्चै नै यहाँ यस्तो छ क्या हाम्रो राखन धारनहरू यतातिर। आफ्नै बारीमा आफैले बनाएको प्याज है, अब पसलको चाहिँ होइन, लोकल प्याज। अनि चाहिँ मैले केलाउँदैछु, यति तिनवटा चाहिँ केलाइसकेको छु। चाहिँ यहाँ प्याज केलाउँदैछु। अनि त्यसपछि मैले अघि पनि देखाइसकेँ, तिनवटा चाहिँ भर्खर केलाउँदैछु कि साथीहरू। अनि त्यसपछि अहिले चाहिँ म मोमो खाँदै गरेको, बनाउँदै गरेको म देखाउने छु। ओइ कालु, त्यता नआइज त कालु, कस्तो यो कालु। म एक्लै थिएँ, तर यहाँ एकजना, दुईजना, तिनजनाले सहायता गर्नुभएको छ। हामी मोमो खाने टोलीहरू।
यस्तो गरिन्छ भन्नु।
हजुर।
जय मसीह।
जय मसीह। अलिक रात परेको अवस्था, साँझ भएको कारणले गर्दा यहाँ हाम्रो यो सेकुवाको लागि तयारी हुँदैछ।
अरू के हाल्नु पर्छ र? मलाई थाहा छैन फेरि।
लु यहाँ धुवा अलिक हाम्रो साँझ परिसकेको छ किमाको लागि। यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले मौसम। अहिले साथीहरू, हाम्रो चाहिँ अघि सेकुवा मेरिनेट गर्दै थियौँ हामीले, अनि सेकुवाको लागि ढुङ्गा धुँदै थियौँ भनेदेखि चाहिँ अहिले फाइनली सेकुवा पाक्दैछ। बत्ती देखाइदिनुहोस् न। यति आगो पनि ताप्दै सेकुवा पनि बनाउँदै, सेकुवा खाने व्यक्तिहरू चाहिँ उतातिर बस्नुभएको छ। एकदम बेनी बजार पनि देखिएको छ झलमल हल्का फुल्का साथीहरू। फाइनल्ली यहाँनिर चाहिँ खाँदै, तर अलिकति हाम्रो नाइटको भएको कारणले गर्दा फाइनली रातको समयमा हाम्रो मोमो यसरी बनिराखेको छ साथीहरू। हामीले खाइसकेको पनि छौँ बनिएर नै, घरमा बनाउने भएको कारणले गर्दा यहाँ पाक्दैछ हाम्रो नाइटमा। यसो एकदम रमाइलो भइरहेछ नि बुढो। यता हेर्नु त, स्वागत छ है मेरो भ्लगमा।
अब म होटेल खोल्नु लागेको छु।
ल ल।
स्टाफ चाहिँ म्यामलाई राख्ने हो।
फाइनली साथीहरू, अनि आजको मोमो अनि त्यसपछि बङ्गुरको सेकुवा चाहिँ एकदम टेस्टी अनि एकदम दामी अनि मिठो भएको थियो साथीहरू। अनि त्यसपछि चाहिँ हामीले सबै त्यो कुराहरू चाहिँ बनाएर खायौँ, अनि त्यसपछि पियौँ। अनि हाम्रो चाहिँ कोल्ड ड्रिङ्कहरू थियो, फेन्टा, अनि त्यसपछि एक्सट्रिम। तर उहाँले तिनीहरू चाहिँ खानु चाहिँ खायो, तर देखाएन, किनभने बनाउने खाने बनाउने खाने प्रक्रिया चलेको भएर साथीहरू। र यति नै भन्न चाहन्छु आजको मेरो ब्लगमा तपाईँहरू सबैजनालाई। अनि आजको मेरो भिडियो चाहिँ यतिकैमा म इन्ड गर्न चाहेँ। सबैजनालाई बाई बाई। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु। Okay guys, see you soon.